त्यही त नि, सब स्वार्थी छ हो, स्वार्थी छ, कसैले बुझ्दैनन्। एक त माइती नभएपछि अहिले एउटा दह्रो मात्र कोही आफन्त भइदिएको भए कसैले केही ख्यास्न सक्दैन थियो, कसम कसैले केही ख्यास्न सक्दैन थियो। माइती नै छैनन् बिचरा, बोलिदिने कोही नै छैनन्, न दिदीबहिनी छन्, न दाजुभाइ, न बाउआमा। यस्ता हुनुभन्दा त बरु कसम से कि नपाइदिनु है कि मारेर फालिदिनु हुन्छ नि। घरै आफ्नो किस्मतको कुरा हो। अब यसो यस्तो भएको छ है मेरो परिवारलाई भन्दा यस्तै चित्त दुख्ने कोही भइदिएको भए पो उसलाई पनि अलिकति शान्त हुन्थ्यो। कोही छैन, अब सब घर परिवार त्यस्तै पेल्ने, अनि त्यस्तो गाह्रो त जसलाई नि हुन्छ। भए पनि के गर्नु त, अब आफू एक्लै लड्नु परेछ, एक्लै बोल्नु परेछ, त्यही भएर हेपेका खान् बिचरा, के गर्नु यस्तै हो जिन्दगी। टेन्सन नगर, छोडिदियो। अहिले कोही उभिन भनौँ न आफन्त छन् छैनन् भने यसो खडा भएर के भयो भनेर आइदिएको भए कति कस्तो हुन्थ्यो, कसैले अनुहार गर्न सक्दैन थियो। कोही नभएर त हेपेका।
भित्रको बाहिरको घरि सामान त्यस्तो गर्दैन।
छोड, सबै गयो।
मैले त्यही हेरेको छु।
अनि त्यो भोलि लगेर त्यो भिडियो गरेर उता लगेर देऊ न, दिन पाउँछु नि त।
भिडियो त गराउँछु, भिडियो त गराउँछु।
हुँ? ल भइगयो नि त।
त्यहाँ गएर नि कुरा सुन्दैनन् के, कसैले कुरा सुन्दैनन्। तेरो केस माथि गइसक्यो भनेर त्यो महिला सेलमा कुरै सुन्दैनन् कि गर्ने के ल भनौँ न।
माथि अदालतले त सुनिहाल्छ नि त। महिला सेल जाने होइन नि त। त्यही त, यति न्याय दिँदैनन् यो पुलिस प्रशासनहरू, न्याय दिँदैनन्, पैसामा बिक्छन्, अनि एउटा मऱ्यो भने अनि न्याय दिन खोज्छन् मुलाहरू, त्यस्तै हो क्या।
अब त्यहाँ गएर केही कुरा सुनायो, यस्तो यस्तो गर्यो भने कुरा सुन्दैनन् अरे, कुरा माथि गइसकेको छ भन्छ। के भनौँ के देविका, मैले के भनौँ कहाँ भनौँ।
नेपालमा पाउँदैन नि मरेपछि ऊ त्यसरी अब घरमै घर अगाडि ल्याएर त्यो बच्चीलाई मारेर त्यत्रो ल्याउँदा त पुलिसले उहाँ पैसामा मिलाउन खोजिरहेको त 3 वर्षको बलात्कारमा चाहिँ अहिले तिमीलाई केही भयो भने त्यहाँ न्याय दिन, यसलाई न्याय दिनुपर्छ भनेर आउँछन्। अहिले जिउँदैमा दिएको छ नि त न्याय, ल यो पनि नारी हो, यसको कोही पनि छैन, यसलाई पनि त गरेका यस्तो यस्तो गर भनेर त्यहाँ दबाब दिएको भए अहिले यो हालत हुन्छ त? गर्छ त? सबै पैसामा बिक्छन् पुलिस प्रशासनहरू त। हो नि, अलिकति दबाब दिएर पुलिसले नै माथि तलबाटै माथि फाइल लाँदाखेरि यस्तो है, यस्तो यो यस्तो भनेर लगिदियो भने, अलिक कडा गरिदियो भने मात्र हो न्याय पाउने भनेको, नभए त तलबाट लुज भयो भने त सबै लुज हो। गएकी छन्? हाँ, छन् कि गए?
म बाहिरै गएँ।
बाबुलाई पठाउन, बाबुलाई पठाउन।
बाबुलाई पठाउनु।
हेर न, बाबुलाई पठाउ भनेको क्या हेर्न।
गइसक्यो होला नि।
अहिले एउटा मात्र उभिएर दिदी दिदी मात्र बहिनी मात्र भइदिएको पनि बोल्न सकिन्थ्यो नि त, सकिन्छ नि त। यस्तो भनेर यसको त कोही रहेछ भनेर अगाडि उभिने मान्छे भइदिएको भए, कोही आफन्त मात्र भइदिएको भए पनि अलिकति आड हुन्थ्यो क्या, त्यो पनि छैन नि त, त्यही भएर पनि हो क्या।
ठिक छ, कसैले मार्ला, तपाईँहरूले नछोड्नु, हेर्नु भोलि थाहा पाइहालेछ भने पनि त्यसलाई नछोड्नु, म यही नै भन्छु।
जिउँदो छ।
पहिला दुबईमा हुँदा पनि त्यही भने हो होइन। अब हुन त कसैले कसैलाई केही पनि गर्दैन, मरिसकेपछि। यसको टार्गेट भनेकै मार्ने टार्गेट हो।
मारेर सुख पाउँछन् र भनेको नि जान्छन्। के खाऊ के खाऊ, पानी सानी खाऊ।
हजुर दुर्गा। नानीहरू त्यतै छन् हो, त्यतै छन्। पानी हो पानी, केही नसोच, जे हुन्छ देखा जाएगा भन। दिमागमा हरेक कुरा सोच्ने होइन, म यस्तो गर्छु उस्तो गर्छु, बच्चालाई त्यो अगाडि त्यो चाहिँ नभन। म कसम गाह्रो, म एकदम एकदम गाह्रो भयो त्यो छोरो त्यस्तो अगाडि बोल्यौ तिमीले। यदि मुटु फुट्यो नि
त्यही हो कि खोजेकै त्यही हो कि खोजेकै त्यही हो कि तिनीहरूले।
अनि तिमी मरेर चाहिँ राम्रो हुन्छ त? मरी झन् आनन्द भयो भन्छ।
उनीहरूलाई शान्ति त मिल्छ नि यार, केही नभए शान्ति त मिल्छ नि त यार।
किन मरेर शान्ति हुन्छ? तिमीले छोडेर शान्ति हुन्छ नि, बरु तिनीहरूलाई छोडिदिएर हिँड न एकातिर आऊ, केही न केही गरेर खाना बाँच्न सकिहालिन्छ नि हौ। मरेर चाहिँ हुन्छ? त्यही त, त्यति राम्रो बच्चा छन्, जे जस्तो भए पनि त्यस्तो खुसी भएर बसेको थिए बच्चाहरू, त्यस्तो राम्रो भएको थियो। अब बच्चाको अगाडि त्यस्तो भन्ने होइन। म गएको कन्ट्री आऊ भने त हो नि। अब त्यहाँ ऊ चलिरहेको छ कि मुद्दा चलिरहेको नि त। साथ दिने मान्छेको एकजना कोही भइदिए नि हुन्थ्यो नि, अलि दह्रो मान्छे कोही उभिँदैन न, यत्रजना कोही हुन्छ छैनन् होला है। कमसेकम बलियो यस्तो हो, ल ल उसले गल्ती गरेर छ नि, तिमीले नि गल्ती गरेछौ यस्तो उस्तो भनेर कमसेकम उभिने मान्छे भइदिए राम्रो हुन्थ्यो क्या। त्यही त, मरेर होइन लडेर जित्नुपर्छ। पैसा चल्छ हौ, पैसा चल्छ, पैसाको पावर चल्छ। त्यहाँ सक्दै सकिनौ, गाह्रो भयो। अब त्यहाँ बस्नै दिएनन् भने आऊ 2-4 वर्ष, ए हल्लेमलाई त्यहाँ दुबईको जस्तो हुँदैन क्यारे, आऊ भनेछु। तिमीलाई त गाह्रो भन्यो भने 16-17 दिनमै तिमीलाई यहाँ ल्याइदिन्छु, आऊ हल्लेर खान। डर नै हुन्छ दिदी, जे पनि गर्न सक्छन्। त्यही त नेपालको कामै छैन। पावरफुल मनी हो। केही खाऊ खानु, त्यो जाउलो के पकाएको होइन, त्यो टेन्सन सोचेर केही हुँदैन कि सीया, कसम यहाँ देखाएर केही हुँदैन।
त्यो कुरा छोड्दैन क्या, के के भएको छ भन्ने कुरा नि।
चिसो पानीले ख्वाल्ल नर आफै एकचोटि रो बेसमारी टोइलेटमा गएर चिसो पानीले ख्वाल्ल भिजाएर आऊ त। टाउको दुख्छ के, गाह्रो हुन्छ।
हिजो बेलुका देउनबाट हो त्यस्तो भएको, उताबाट आएँ ठ्याक्क।
कति बजे आयो उताबाट? मैले त हिजो त फोनै गरिनँ, जान्छु भनेर भन्यौ। त्यो दियामा है भन त्यति बेलुका त।
एक 5:30 6 बजेको थियो होला, त्यहाँबाट मैले त्यो कुराहरू सुनेँ। के छैन।
हो, केही छैन भने जे हुन्छ राम्रोको लागि हुन्छ भन उभ्यो, केही हुन्न, खाऊ केही। टाउको दुख्यो मलाई। सबैले भन्नु भन्नु भन्छन्, भनेर नि केही छैन हो, भनेर नि के हुने हो र, केही हुँदैन। अहिले यति अनि हिजो अस्ति कति नराम्रो कमेन्ट गर्नुहुन्थ्यो, अहिले यति राम्रो कमेन्ट गर्नुभएको छ। सबैजना ताली पिट्ने मात्र हुन्। मनको हल्का हुन्छ भनेर लाइभ बसेको मात्र हो।
हे भगवान्।
बुझेर ल ल नि त म छु, उभिन्छु, तिमीलाई साथ सपोर्ट दिने भन्ने कोही हुँदैनन्। बिचरा नजिक भएको साथी बोलाउँदा त हुन त आफ्ना त हुँदैनन्, पराई कहाँ।
मैले त अजयलाई फोन गरेर भनेको, अर्को सिस्टरले नि भनेको, अह कोही।
लेडिजहरू कोही थिएनन्?
को छ र यार, नजिकै कोही छैन, को आउँछ र भनेको। मलाई आज पो बल्ल याद आयो। मैले त टिकटकको साथी भन्थेँ कि नजान्थे नम्बर लगाउने भन्थ्यो मान्छेहरूले।
टिकटकका मान्छे बोलाएर नि आउँछ तिमीलाई कोही?
आज होइन, नजिकका त छन् नि त, मैले कतिलाई फोन पनि।